बारी नगरपालिका वार्ड नम्बर 8 निवासी तपाईँ राजमणी भण्डारीले मिति 82 साल चैत्र 10 गते यस नगरपालिका समक्ष राखेका मागपत्र सम्बन्धमा हाम्रो नगरपालिकाले गहिरेर अध्ययन विश्लेषण गरेको छ।
ध्रुव। ठिक छ।
तपाईँले उठाएका सबै मागहरू जायज, नगरपालिका र नगरवासीहरूका हितमा हामीले पनि भने जस्तै भावनाको मागपत्र प्रेस गर्नुभएको छ। यसका लागि यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। एउटा सचेत नागरिकले उठाउनु पर्ने जायज सवालहरू हामीसँग माग गर्नुभएको छ। यो अत्यन्त सकारात्मक छ। तपाईँले उठाउनुभएका सवालहरू कतिपय तपाईँले माग गर्नुभएको मिति अगावै समाधान भएका विषयवस्तु छन्। यद्यपि तपाईँले कार्यालयमा आई विषयवस्तुको अधिकारी जानकारी प्राप्त नगर्नु भएको र हाम्रो आधिकारिक वेबसाइट भिजिट नगर्नु भएकोले तपाईँ हाम्रो दूरी बढेको जस्तो देखिएको छ। यी विषयवस्तुहरू समाधान भइसकेको र समाधान हुने क्रममा रहेका छन्। तपाईँले उठाएका सवालहरू हामी बुँदागत रूपमा स्पष्ट पार्न चाहन्छौँ। तपाईँले नगर क्षेत्रभित्रका विद्यालयहरूलाई दिइँदै आएको प्रशासनिक र मसलन्द खर्च समय सापेक्ष कम भएको भन्नुभएको छ। यो विषय हामीले महसुस गरेकै विषय हो। नगरपालिकाले समग्र क्षेत्रलाई समेटेर सीमित बजेटबाट योजना अगाडि बढाउनु पर्ने हुन्छ। यद्यपि हामीले तपाईँले उल्लेख गरेको सीमामा रकम उपलब्ध गराएकै छौँ, तर पनि कम भएको रकमलाई मध्यनजर गर्दै आगामी आव 83-84 को बजेटमा सम्भव भएसम्म समावेश गर्ने। तपाईँले प्रहरीको भत्ताको सवालमा कुरो उठाउनु भएको छ। यो विषय पनि पहिलेको शिक्षा समितिले तपाईँले मागपत्र पेश गर्नु अगावै भत्ता उपलब्ध गराउने सम्बन्धमा निर्णय गरिसकिएको छ। हाल रकम अभावको कारणले स्थगित भए पनि यसलाई पनि आगामी बजेटमा समावेश गर्ने तर्फ छलफल चलिरहेको छ। यसको अर्को पक्ष भनेको शिक्षक र कर्मचारीको तलब भत्ता अर्थ मन्त्रालयले बजेट वक्तव्य मार्फत निर्धारण गर्ने हुँदा केही कानुनी जटिलता हुन सक्छन्। यसलाई पनि अध्ययन गर्नुपर्ने अवस्था छ। रिक्त शिक्षकहरूको पदपूर्ति गर्दा सबै खर्च नगरपालिकाले बेहोर्नु पर्ने विषय उठाउनु भएको छ। यो विषय तपाईँले मागपत्र पेश गर्नु अगावै निर्णय गरेको विषय हो, जुन कुरा हाम्रो शिक्षा समितिको निर्णयमा पनि उल्लेख छ र यो अवश्य कार्यान्वयन हुनेछ। शिक्षक पदपूर्ति गर्दा हुने खाना खाजा तथा अन्य मसलन्दतर्फको खर्च नगरपालिकाले बिहोर्दै आएको कुरा यहाँलाई अवगत गराउन चाहन्छु। नगरको सामुदायिक विद्यालयले मनोमानी ढङ्गले शुल्क उठाएको कुरो हाम्रो जानकारीमा छैन, तर तपाईँले मागपत्र पेश गर्नु भए पश्चात यी कुरा सामाजिक सञ्जालमा आएका छन्। यसरी नियम विपरीत शुल्क उठाएको भए कानुन बमोजिम कारवाही हुन्छ नै। कानुनभन्दा माथि कोही छैन भन्ने कुरा हामीले यहाँलाई भनिरहनु पर्दैन, तर यस सम्बन्धमा भरपर्दा प्रमाण र कागज सङ्कलन गरेर मात्र अगाडि बढ्नुपर्ने हुन्छ। यस सम्बन्धमा नगरपालिकाले तीव्र रूपमा विद्यालयको अनुगमनमा लागेको छ। त्यस्तै संस्थागत विद्यालयतर्फ के कति शुल्क संस्थागत विद्यालयले लिइरहेका छन्, सो सम्बन्धमा अनुगमन र छानबिन भइरहेको छ। योजना छनौट गर्दा अवश्य पनि बढीभन्दा बढी लाभ पुग्ने र बढी प्रतिफल हुने योजना छनौट गर्नुपर्छ, यसमा दुई मत छैन। योजना छनौटको विधि र पद्धति हुन्छन्। सोही विधि र पद्धति अनुसार नगरपालिकाले आफ्नो अधिकार क्षेत्रभित्र योजना छनौट गरी कार्यान्वयन गरिरहेको छ। योजना छान्ने क्रममा बाध्यात्मक परिस्थिति र आवश्यकताका आधारमा केही टुक्रे योजनाहरू छनौट भएका छन्, तर सकेसम्म आगामी बजेटमा यसलाई समेत नियन्त्रण गर्ने पक्षमा पालिका रहेको छ।
पहिला चाहिँ हामीलाई योदेखि बाहेक पनि के थियो भनेदेखि कोटेसनबाट हामीले एब्सोल्युटली तपाईँको कोटेसनबाट चाहिँ काम नगर्ने भनेर हामीले सबै टेन्डर प्रक्रियामा लगेका छौँ। हामीले चाहिँ तपाईँको यो हामीलाई नै पनि यो कोटेसन झन्झट भएर हामीले सकेसम्म अब केही कुराहरू त उपभोक्ता समिति मार्फत पनि जानुपर्ने हुन्छ कतिपय कुराहरू, तर हामीले यो कोटेसन मार्फत गर्ने कुराहरूलाई चाहिँ निरुत्साहितै गरेका छौँ। स्रोत सुनिश्चितता बिना योजना छानी दायित्व सार्ने प्रवृत्ति विगतमा प्राविधिक कारणले भए होला, तर अबका दिनमा स्रोत सुनिश्चितता नभई योजना छान्ने र दायित्व सार्ने कार्य पूर्ण रूपमा नियन्त्रण भई दायित्व सरेको शून्य रहनेछ। तपाईँले भने जस्तै बजेटको सीमाभन्दा बढी भएका योजनाहरू योजना ब्याङ्कमा राखिनेछ र क्रमशः कार्यान्वयन गरिँदै लगिनेछ। तर पनि दायित्व नसर्ने भन्ने हुने होइन, दायित्वै सर्दै सर्दैन भन्ने त होइन। सङ्घीय सरकारले पठाएको समानीकरण अनुदानको 20% घटी बजेट यो वर्ष प्राप्त हुने भएको छ। यसो हुने हुँदा अवश्य पनि 20% बजेट कमी हुन्छ र यस्तो हुँदा दायित्व सर्ने अवस्था देखिन्छ। यसबाहेक ठूला योजनामा ठेकेदारहरूले सम्झौता बमोजिम समयमा नै काम नगर्दा दायित्व सर्न सक्दछ। सार्वजनिक खरिद ऐन अध्यादेश मार्फत संशोधन भएको छ। इबिडिङ प्रणालीलाई यो ऐनले प्राथमिकतामा राखेकोले अब यो अनिवार्य शर्त बनेको छ। नेपाल सरकारको कानुन बमोजिम अबको ठेक्काहरू सकेसम्म इबिडिङको माध्यमबाटै हुनेछन्। सो बाहेक स्थानीय तहले सङ्घ र प्रदेशसँग बाझिने कानुन बनाउन नसक्ने भएकोले कानुन बमोजिम नै खरिद कार्य भइरहेकोले तपाईँको माग यसैबाट पुरा भएको देखिन्छ। स्थानीय आपूर्तिकर्ता सूचीकृत गर्ने सवालमा पालिकामा व्यवसाय र फर्म सूचीकृत नभएमा खरिद प्रक्रियामा भाग लिन नपाउने हुँदा कानुन बमोजिम नै स्थानीय लगायत कानुनले तोकिए बमोजिमका व्यवसायहरू पालिकामा सूचीकृत हुने गरेका छन्। अरुण तेस्रोको सामाजिक सहयोग सिएसपी तर्फको रकम बाँडफाँडको विषयमा तपाईँले कुरा उठाउनु भएको छ। यस विषयमा तपाईँले मागपत्र राख्नु अगाडि नै सम्बन्धित वडाका वडाध्यक्ष तथा प्रतिनिधिको रोबरमा निर्णय भई उक्त रकम नियमानुसार बाँडफाँड भइसकेको छ। अझ यसलाई स्पष्टोक्ति अझ दिँदाखेरि हामीले 220 केभी यो जुन चाबोटेको सब स्टेसन निर्माणाधीन छ, त्यसबाट हामीलाई चाहिँ यो सामाजिक उत्तरदायित्व अन्तर्गत चाहिँ हामीलाई 2 करोड 50 लाख रुपियाँ प्राप्त भएको र त्यो सँग सम्बन्धित वाडाध्यक्षहरू 9देखिको तपाईँको 8, 2, 10 चारवटा वाडाध्यक्षहरू त्यहाँ पर्न जान्छन् र उहाँहरू चारै वाडाध्यक्ष राखेर उक्त रकम बाँडफाँड भएर निर्णय भएर अहिले एमइए विद्युत प्राधिकरण गएको बेहोरा पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र सिएसपी अरुण तेस्रोको जुन प्रसारण लाइनको 400 केभी प्रसारण लाइनको सिएसपीको कुरा छ, त्यो पनि हामीले जम्मा 5वटा वडाध्यक्ष हुनुहुन्छ, 4 नम्बर, 3 नम्बर, 2 नम्बर, 1 नम्बर र 8 नम्बर, र उहाँहरूको रोबरमा यहीँ अफिसमा बसेर निर्णय गरेर को कसका भागमा कति कति पर्यो भनेर हामीले निर्णय गरेर पठाइसकेका छौँ।
उतै मात्रै फर्के फर्के गर्छु राम्रो।
त्यो कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। हामीले कुनै एक वडाध्यक्षको असहमतिमा हामीले त्यो पठाउन सक्दैनौँ। सबै वडाध्यक्षहरूको सहमतिमा, उहाँहरूको सामूहिक निर्णयमा अनि आयोजनाको डेभलपरको प्रतिनिधि समेत राखेर हामीले निर्णय गरेर पठाइसकेको बेहोरा तपाईँहरूलाई जानकारी गराउँछु। तपाईँले स्वास्थ्य बिमाको कुरा उठाउनु भएको छ। यस सम्बन्धमा स्वास्थ्य बिमातर्फ सङ्घीय सरकारले 10वटा क्लस्टर छुट्याई निःशुल्क स्वास्थ्य बिमा गर्ने गरेको छ। यसमा अधिकांश लाभग्राही समेटिएका छन्। यस सम्बन्धमा स्वास्थ्य बिमा बोर्डको वेबसाइटमा पनि आवश्यक जानकारी लिन सकिन्छ। पालिकाले स्वास्थ्य बिमा गरिदिने सम्बन्धमा राख्नु भएको जिज्ञासालाई के भन्न सकिन्छ भने गत असोजमा अर्थ मन्त्रालयले विभिन्न सस्तो लोकप्रियताका कार्यक्रमहरू नगर्नु भनी परिपत्र पनि गरेको छ। यसमा बिमाको विषयमा पनि समेटेको छ। यद्यपि नगरपालिका अन्तर्गतका केही वडाहरूले यो कार्यक्रमलाई अगाडि बढाएका छन्, केही वडाहरूले अगाडि बढाएका छन् र यसको मतलब स्वास्थ्य बिमामा हामी तपाईँको चाहिँ निरुत्साहित भएको होइन। हामी यसलाई चाहिँ तपाईँको सक्दाखेरि तपाईँको अत्यन्त गरिब, अपाङ्ग, तपाईँको त्यस्तो खालको मान्छेहरूको हकमा हामीले स्वास्थ्य बिमा गर्दै लानुपर्छ भन्ने अपेक्षा लिएका छौँ र त्यसलाई हामीले बढावा पनि दिएका छौँ। वडाले तपाईँको यो स्वास्थ्य बिमाको कार्यक्रमहरू लिएर आउँदा वडालाई पनि हामीले चाहिँ thanks दिएर तिमीले चाहिँ यो ढङ्गबाट गर भनेर पनि हामीले भनेका छौँ र त्यसका लागि हामीले वडाहरूलाई चाहिँ तपाईँको अन्य तरिकाबाट योजनाहरू थप गरेर यस्ता योजनाहरूलाई चाहिँ तपाईँको चाहिँ अगाडि बढाएका पनि छौँ। त्यसमा तपाईँहरूले त्यो कुरा पनि बुझ्नका लागि अनुरोध गर्दछु। नातावाद र कृपावादबाट कर्मचारी भर्ना भएको सवाल सत्य होइन। जो जो कर्मचारीहरूले काम गरिरहनु भएको छ उहाँहरू नियमअनुसार नै छनौट हुनुभएको हो। दरबन्दी बाहेकका सबै कर्मचारीहरू अर्थ मन्त्रालयको परिपत्र अनुसार नगरपालिकाले गत भाद्र असोजमा नै अवकाश गरिसकेको छ भने पालिकाले चुस्त र दुरुस्त ओएनएम सर्वे सम्पन्न गरी सोही बमोजिम कर्मचारीहरूको व्यवस्थापन गर्ने अन्तिम चरणमा रहेको छ। यो सर्वे अनुसार पालिकामा विद्यमान रहेका 214 दरबन्दीलाई घटाएर 173मा सीमित गरेको छ। यसबाट वार्षिक करिब 2 करोड प्रशासनिक खर्च बचत हुने र उक्त रकम विकास निर्माणको कार्यमा लगाउने अवस्था छ। नगर कार्यपालिकाका सबै निर्णयहरू पालिकाको वेबसाइटमा सुरक्षित रहेका छन्। यी सबै निर्णयहरू वेबसाइटमा हेर्न सकिनेछ र पालिकाको वेबसाइट नहेरिकन झुटो आरोप लगाउनु राम्रो होइन। अन्त्यमा हामीलाई जनचासोको सवालमा महत्त्वपूर्ण हामीले नै उठाउनु पर्ने सवाल उठाइदिई सहयोग गर्नुभएकोमा म हाम्रा चाहिँ सामाजिक अभियन्ता राजमणी भण्डारीजीलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। महेश थपलिया, नगर प्रमुख।
नमस्कार। खाँदबारी नगरपालिकाले अब अलिक बेलैमा त यो खालको छलफल गरेन, तर मैले पूर्व घोषित आन्दोलन सुरु गरेपछि अलिक सुरुमै फेरि आन्दोलन सुरु गरेको चाहिँ छिटै यो खालको छलफल आयोजना गरेर एकदम राम्रै काम गरेको छ। म मेयर साहबलाई धन्यवाद दिन चाहन्छु, राजनीतिक नेतृत्वलाई धन्यवाद दिन चाहन्छु। मेयर साहबले मैले राखेका मागका बारेमा बुँदागत रूपमै उहाँले जवाफ दिनुभएको छ। त्यो विषयमा यसका केही एकचोटि गत साल चाहिँ विद्यालयको मसलन्दा खर्चमा अलिक केही थप भएको, तर त्यो रेगुलर त्यति नै हुन्छ भन्ने त्यसको कुनै ग्यारेन्टी छैन। हामीले के सुनेका छौँ भने त्यति बेला दीपक मणि सर चाहिँ शिक्षा शाखा प्रमुख हुनुहुन्थ्यो, कार्यकारी नभएको बेला उहाँ निमित्त कार्यकारी के हुनुहुन्थ्यो प्रायः। अनि उहाँले म चाहिँ कार्यपालिका बैठकमा बस्न पाएको कारणले यसपालि अलिकति पैसा बढाएको छ है भनेर म्यासेज बाहिर पठाइदिनु भएको छ भन्ने मात्रै सुने हो। तर त्यो सधैँभरि त्यति नै बढ्ने हो त, त्यति नै हुने हो कि नहुने हो, त्यसको कानुनी ग्यारेन्टी के छ त? अब सङ्घको सरकारबाट आउने त्यही वर्षको 30,000बाट 30-35,000 कति पैसा बढेको भन्ने विषय चाहिँ दीपक मणि सर कार्यपालिका बैठकमा बस्दा मात्रै बढेको कि सधैँभरि बढेको भन्ने विषयको कानुनी ग्यारेन्टी खोज्या हो हामीले। अब ठ्याक्कै यो एमाउन्टमा मैले चाहिँ 1 देखि 12सम्म पढ्ने स्कुललाई 1,25,000 पैसा दिनुपर्छ, नदिए चाहिँ म टाउकै फुटाउँछु भन्न खोज्या त होइन। तर यसको कुरा के हो भने कम्तीमा 30,000ले त्यो स्कुल चल्न सक्दैन है। किन भन्दा हामीले त्यहाँका विभिन्न किसिमका समितिमा बसेर लेखा परीक्षण गर्दा, त्यो के एउटा सार्वजनिक लेखा परीक्षण गर्दा के गर्दा अनुभव गरेको विषय के हो भने यति पैसाले ती स्कुल चल्न सक्दैनन् भन्ने कुरा महसुस गरेर यो विषयको माग राखेको हो। यसको ग्यारेन्टी के खोजिरहेको छु म भने विद्यालयको मसलन्दा खर्च बढेर कति पुग्यो त, कति पुर्याउने? 30,000बाट 70,000 पुग्यो, 80,000 पुग्यो, कति पुग्यो? बढाइरहेको छौँ, बढाएछ भन्न मात्रै हुँदैन, त्यो फिगर चाहिँ एकदम एक्ज्याक्ट आउनुपर्छ। अनि मात्रै यो विषयमा चाहिँ मेयर साहब सपोर्टिभ भएको अथवा चाहिँ पोजिटिभ भएको कुरा सार्वजनिक हुन्छ अथवा बुझिन्छ भन्ने एउटा। अर्को चाहिँ यो विद्यालयको हेडसरलाई दिने मसला के अरे भत्ता चाहिँ हामीले बढाएका छौँ, निर्णय गरेका छौँ भन्ने कुरा मैले के सुनेको छु भने हेडसरको मिटिङमा आएको चाहिँ दिनको दिनको 1000 हेडसर भत्ता दिने भन्ने कुरा चाहिँ सुनेको छ, यो शिक्षा समितिले निर्णय गरेछ भन्ने।
तर हेड सरको जो अहिले महिनाको माध्यमिक विद्यालयको हेड सरको महिनाको कति पो छ? 500। त्यो 500 बढेर 1500, 2000, 2500 अथवा 1000, 1200 भनेको पुगेको भन्ने विषय चाहिँ सार्वजनिक भएको छैन। तपाईँहरूले के निर्णय गर्नुभएको छ भने शिक्षा समितिले हेड सरको बैठकमा आउँदाको यातायात खर्च चाहिँ 1000 रुपियाँ दिने भन्ने चाहिँ निर्णय गर्नुभएको छ। त्योभन्दा अर्को निर्णय गर्नुभएको छ भने निर्णय देखाइदिनुहोस् अनि हामी मानौँला। होइन भने यो विषय पनि त्यसरी निर्णय हुनुपर्छ कि बैठकमा आएको दिनको चाहिँ यातायात खर्च बेग्लै हो, हेड सर भए बापतको यो 500 बढेर 3000 पुर्याइदिनु भन्ने विषय बेग्लै हो। मेयर साहबले यसलाई यसरी बुझ्नुपर्छ। यो अर्को चाहिँ 3 नम्बरको चाहिँ तपाईँहरूले अस्ति भर्खर निर्णय गर्नुभएको छ भन्ने चाहिँ मैले सुनेको छु। यो राम्रै कुरा छ कि शिक्षा समितिको बैठकमा 10-15 दिन अगाडितिर, मैले यो माग चाहिँ तपाईँलाई चैतको 10 गते राखेँ, 10-15 दिन अगाडि शिक्षा समितिकै बैठकमा होला शिक्षक नियुक्ति गर्दा लाग्ने खर्च चाहिँ बिहोर्ने भन्नेसम्म सैद्धान्तिक निर्णय गर्नुभएको छ भन्ने कुरा चाहिँ सुनिएको छ। त्यसको पनि आधिकारिक निर्णय सार्वजनिक भएको छैन। तपाईँहरू वेबसाइटमा निर्णय हाल्यो भन्नुहुन्छ, वेबसाइट कसले गएर हेर्ने? तपाईँको फेसबुकै हो सबैभन्दा प्रभावकारी निर्णय। फेसबुकमा हाल्दै भए सबै मान्छेले थाहा पाउँथे, अलि बढी नै प्रचार होस् भन्ने चाहनुहुन्छ भने यो एउटा विषयमा यदि त्यो निर्णय भएको छ भने त्यो सकारात्मक हो। त्यो निर्णय भएको रहन्छ भने तपाईँले दिने 30,000बाट यी सबै काम गर्न त्यो स्कुलले सक्दैनन्। अलि ठ्याक्कै फिगरमा अथवा चाहिँ डाटामा कुरा आओस्, समग्रमा हामी गर्दैछौँ हुँदैछ भन्ने कुरा मात्रै नआओस् भन्ने कुरा म मेयर साहबलाई राख्न चाहन्छु। एउटा अर्को यो सामुदायिक विद्यालयको शुल्कको विषय त अलिक बढी नै विवाद विषय बाहिरै आइरहेकै छ। यो विषयमा तपाईँहरूले ध्यान दिनुभएकै छ होला। त्यसमा सामुदायिक विद्यालयले शुल्क उठाउनु तपाईँहरूको कमजोरी पनि हो कि ती स्कुललाई खर्च नपुगेपछि उठाउनु त पर्छ, परीक्षा सञ्चालन गर्नुपर्छ। एउटा ईश्वर सरकै स्कुलमा परीक्षा सञ्चालन गर्नु 50,000 जति लाग्दो हो, कति 1 लाख रुपियाँ लाग्दो हो, तपाईँहरू 30,000 दिनुहुन्छ, अनि त्यो वर्षमा चारवटा परीक्षा कसरी गर्नु? त्यो केही न केही बाध्यता छँदैछ। तपाईँहरूका कमजोरीका कारणले सामुदायिक विद्यालयले शुल्क उठाइरहेछन्। तपाईँहरूले त्यो कमजोरी सकिदिनु भयो भने सामुदायिक विद्यालयले शुल्क उठाउनु पर्ने बाध्यता पर्दैन नै होला भन्ने म आशा गर्छु। तर मैले यहाँ विषय उठाएको विषय चाहिँ विशेष गरी संस्थागत विद्यालयको हो कि हामी निजी विद्यालय भन्छौँ। निजी विद्यालयमा कति खालका शुल्क छन् भने पुस्तकालय शुल्क, कम्प्युटर शुल्क, खेलकुद शुल्क, अनि यस्ता शुल्क हुँदै हुँदै गएर मासिक शुल्क, परीक्षा शुल्क, कति खालका शीर्षक छन्। तिनले आफैले शीर्षक तोकेर यो खालको शुल्क भनेर लिइरहेछन्। र चाहिँ फी अहिले कतिपय स्कुलमा फी बढ्यो अरे भनेर सुन्दैछु म। कसले बढायो भन्दा तिनी पोहोर यति लिएका थियौँ, अब 2200 लिएका थियौँ, यसपालि पुगेन, हामी 2500 लिने हामीले निर्णय गरेका छौँ भनिरहेको छन्। त्यसमा तपाईँहरूको त्यो फी बढाउने घटाउने विषयमा तपाईँहरूको कुनै संयन्त्र त्यहाँ सहभागी हुँदैन। मेरो कुरा के हो भने यो विषयमा मैले भन्न खोजेको के हो त भन्दा उदाहरणको लागि कुनै एउटा स्कुल, म नाम लिन्न, जोसुकै स्कुल भयो भने त्यो स्कुलमा पढाउने चाहिँ विद्यार्थीको प्यारेन्ट्सको प्रतिनिधि, त्यो स्कुलमा पढाउने त्यो स्कुलको चाहिँ ओनर अथवा चाहिँ प्रिन्सिपल र हाम्रो यहाँको शिक्षा शाखा नगरपालिकाको कुनै कर्मचारी अथवा कुनै संयन्त्र रहेको एउटा ट्रापाटाइट बडी बनाइदिएर त्यसले शुल्क तोकिदियो भने पो सबैलाई हुन्छ, सबैले मान्छन् त। तर अहिले त के भइरहेछ, एउटा कुनै स्कुलमा पोहोर 2500 लिएको यसपालि 3000 पुर्यायौँ भनेर शुल्क बढिरहेछ, अभिभावकले लुरु लुरु शुल्क तिर्नु परिरहेछ। यो त्यो हदले त्यो किसिमले यसको नियमन नियन्त्रण हुनुपर्छ भन्ने कुरा हो। हामी गरिरहेछौँ भइरहेछौँ भनेर यो सोलो डोलो कुरा गरेर मात्रै यसको चाहिँ विषय चित्तबुद्धो भएन। मेयर साहब, तपाईँहरूले यो के गर्नु पर्यो भने एउटा समिति बनाइदिनु पर्यो कि हाम्रो यहाँको नगरपालिकाको कुनै कर्मचारी, कुनै संयन्त्र, कुनै पदको मान्छे, नगरपालिका र त्यो स्कुलका कर्मचारी अथवा स्कुलको विशेष गरी ओनर अथवा प्रिन्सिपल, हामीलाई निजी विद्यालयको विरोधी होइन म, निजी विद्यालयको चाहिँ घाट निम्ट्नुपर्छ भन्ने कुरा होइन, किनभने त्यो पनि लगानी गरेकाले पनि बेनिफिट लिनुपर्छ, कर्मचारी पाल्नुपर्छ, आवश्यकता छन्, विभिन्न किसिमका शैक्षिक सामग्रीहरू चाहिन्छ, हो खर्च उनीहरूलाई हुन्छ, आवश्यकता छ। तर त्यो आवश्यकता चाहिँ त्यहाँको प्यारेन्ट्सले पनि महसुस गर्नु पर्यो, हाम्रो यहाँको स्थानीय सरकारले पनि महसुस गरेर त्रिपक्षीय तरिकाको एउटा समितिले निर्णय गर्यो भने पो तपाईँहरूको नि चाहिँ अनुहार ढाकियो। किनभने एउटा समिति बनाइदिएको थियो, त्यसले गरेको निर्णय हजुर म केही भन्न सक्दिनँ, तपाईँले नै भन्न पाउनुभयो। अनि त्यहाँको अभिभावकले के पुग्छ भने बुझ्छ भने हो यो त चाहिने रहेछ नि त, मेरो विद्यार्थी पढाउने शिक्षकलाई तलब दिन पुग्दो रहेछ, 2 रुपियाँ बढाएर दियो भन्छ। र विद्यालयको सञ्चालकले पनि आवश्यकता महसुस गराउँछ नि त। त्यसो गर्दा चाहिँ त्रिपक्षीय सहमतिबाट निर्णय हुन्छ। त्यो खालको वातावरण बनाउने गरी यो चाहिँ 4 नम्बर विधाको संस्थागत विद्यालयको विषय लिएर जानुपर्छ। हामी नियमन गरिरहेछौँ, भइरहेछ, हुँदैछ भन्ने भरले यो चित्तबुद्धो भएन। एउटा अर्को मैले सार्वजनिक खरिद नियमावली 2076 मुरारी खतिवडाको पालामा पास भएको छ यहाँ एउटा सभाबाट। त्योभन्दा पछाडि यो विषय कसैले चलाएको छ भन्ने मैले चाहिँ भेटेको छैन। मैले यहाँबाट यो प्रकाशन गरेका किताबहरू पनि लगेर हेरेको छु। त्यो नियमावली संशोधन गरेर केही केही विषय हाल्नु पर्यो। अघि मेयर साहबले भन्नुभयो दायित्व सर्दैन, तर परिस्थिति चाहिँ कतिपय विषय दायित्व सर्छ भन्ने अघि केही सरहरूले मलाई भन्नुभएको छ। शिक्षामा केही केही जस्तो दायित्व नसर्ने भन्ने कुरा त के हो भने नगरपालिकाले शिक्षकको कोटा दिएको छ, अब एउटा मेयर गएछ, अर्को मेयर आएर काटिदियो भने त बिजोग हुन्छ। त्यो विषय होइन। विषय के हो त भन्दा जनप्रतिनिधिको अन्तिम कार्यकालमा जसरी मेयर साहबले 28-30 करोड लोड बोक्नु पर्यो अघिल्लो मेयरको, अब आउने मेयरले पनि त्यसै गरी लोड बोक्नु पर्यो भने प्रदेशको अर्थमन्त्रीको म अन्तर्वार्ता कान्तिपुरमा पढ्दै थिएँ, 60 अर्ब चान्चुन दायित्व सर आएको छ, हामी कक्रीसँग अब केही गर्न सक्दैनौँ भन्दै हुन्थ्यो। यो समस्या विकराल भएर आउँछ, यो समस्यालाई कसैले कसरी रोक्नुपर्छ भनेर सार्वजनिक खरिद नियमावली जो तपाईँहरूले पास गर्नुभएको नियमावली छ त्यो तपाईँहरूले संशोधन गर्न सक्नुहुन्छ नि त। आफूले पास सङ्घको सरकारले संशोधन गरेको ऐन त उसको कुरा, उसँग बाजिने गरी नियमावली बनाउनु मिल्दैन, तर नबाजिने गरी पनि ठाउँ छ, हामीले भेटेका छौँ त्यो ठाउँ। एउटा अध्ययन समिति बनाउँ न त त्यसो भए। यो चाहिँ नगरपालिकाले बेरुजु खर्च नगरेका फर्महरूले 9 लाख रुपियाँ कोही मानौ यहाँ अनिस हुन्छ, अनिस निर्माण सेवा भन्नेले 10 लाख रुपियाँ नगरपालिकालाई तिर्नुपर्ने भनेर मलेपाले लेखिदिएछ, त्यो 10 लाख तिरेको छैन, अरू काम गराएको रहेछ। यो चाहिँ कम्तीमा यसलाई पनि टाइट गर्नु पर्यो, बेरुजु असुल नभइकन निर्माण नगरपालिकाको आयोजना काम गर्न नसक्ने वातावरण बनाउनु पर्यो भन्ने आशयको 5 नम्बर बुँदाको आशय हो। यो काम नगरपालिकाले गर्न सक्छ, चाह्यो भने नियमावली संशोधन गरेर यो काम गर्न सक्छ। र फर्म निर्माण कम्पनीहरूसँग नगरपालिकाले बेरुजु असुल गर्न गाह्रो भइरहेछ, त्यो नियमावलीमा यो व्यवस्था हाल्यो भने बेरुजु असुल हुन्छ, किन उनीहरूले पनि पैसा नतिर्दा थप काम गर्न पाउँदैन नि त नगरपालिकाको। यो विषय यसरी राखिया हो। अर्को चाहिँ हाम्रो खाँदबारी यो लिफ्टिङ आयोजना अरुणबाट ढोलबाजीतिरको एउटा लिफ्टिङ आयोजना छ, त्यो गरेर मेयर साहबले हेर्नु पनि भएको छ, रयले हुँदै आएको छ। त्यसको कुरा के हो भने 10-12 करोड कति पैसा पऱ्यो, काम पनि सकियो, तर त्यसले काम गर्दैन। त्यसको त्यो पाइपलाइन यस्तो तरिकाले विस्तार गरेर पानी आउँदैन। कम्तीमा क्वालिटी परीक्षण गरेर काम हुन्छ हुँदैन भने क्वालिटी परीक्षण गरेर मात्रै दायित्व त्यो के अरे हाम्रो लागत भुक्तानी दिन सकेको भए के हुन्थ्यो भने योजना सकियो, माथिबाट पैसा आयो, हामीले सक्ने पर्छ, जसरी पनि सकियो भन्दैन थियो क्या मान्छेले। क्वालिटीको काम गरिएन भने चाहिँ पैसा आउँदैन भन्थ्यो नि त। त्यो अवस्था रोक्छ यसले भन्ने कुरा हो 6 नम्बर बुँदाले भने। अर्को अब अहिले योजना ब्याङ्कमा योजना समावेश गरेर त अस्ति हामी हाम्रो गुणराज सरको फेसबुक हेर्दै थियौँ, अहिले योजना ब्याङ्कमा केही योजना हाल्यौँ, 100-150 200-300 योजना हाल्यौँ, अब यसले क्रमशः काम हुँदै जान्छ भन्नुभएको छ। यो त्यही विषय उठाउन खोजेको, त्यसका लागि चाहिँ धन्यवाद छ। तर अर्को मैले अघि दायित्व सार्ने विषय भने कि दायित्व चाहिँ कस्तो खालको विषय उठाउन खोजेको भने स्रोत केही छैन, आगुम कहाँबाट पैसा आउँछ थाहा छैन, यसपालि योजना सुरु गरिदिने, आगुम जेसुकै गरी गरिरहोस् भन्ने खालका योजना चाहिँ सुरु गर्नु भएन क्या। 50 करोडको एउटा चाहिँ हल बनाउने टुडी खेल्न, यसपालि 10-5 करोड छुट्याए छुट्याए आगुमको जहाँसुकै एउटा आओस् तर बहुवर्षीमा हाल्ने भन्ने खालको आयोजना सुरुवात गर्नु भएन। यो पनि सार्वजनिक खरिद नियमावली जो तपाईँहरूले संशोधन गर्नुभएको छ मुरारीका पालामा, त्यो विषय संशोधन गरेर यो विषय समेटियोस्, त्यसले बेथिति रोक्छ भन्ने विषय हो। अब इबिडिङको कुरा अघि मेयर साहबले संशोधन के अरे सम्बोधन गर्नुभएको छ, 10 लाखभन्दा माथिको इबिडिङमा जाने भन्ने छ। मेरो कुरा के हो भने 10 लाखभन्दा माथिको इबिडिङमा जाँदा 9,79,000को आयोजना कोटेसनबाट गरिए, अब यसलाई 5 लाखमा झार्नुपर्ने हो। त्यसो गर्दा के हुन्छ भने 20 लाख योजना चाहिँ कतिवटा टुक्र्याउने त, धेरै टुक्र्याउनुको साटो लु त इबिडिङ गरिदिउँ भन्नेतिर जान्छ नगरपालिका भन्ने हिसाबले यी कोटेसन प्रणालीलाई निरुत्साहित गर्नका लागि 5 लाखमा झार्नुपर्छ इबिडिङ प्रणाली भने हो मैले। र फेरि यो के हो त भन्दा सङ्घ सरकारले प्रदेश सरकारले 10 लाखभन्दा बढीको आयोजना चाहिँ इबिडिङ मार्फत गर्नुपर्ने भनेको छ, बाध्य होइन। 9 लाख 5 लाखको गर्दा त कसरी बाध्य हो? तर हामीले 12 लाखसम्मको चाहिँ कोटेसनबाट गर्छौँ भन्दा पो बाजिन्छ त। त्यो त यो बाजिएको अर्थ रहँदैन, यसलाई त्यहाँसम्म झार्नुपर्छ, 5 लाखभन्दा माथिको आयोजना चाहिँ इबिडिङ प्रणाली मार्फत गर्नुपर्छ भन्ने माग हो मेयर साहबसँग। अर्को चाहिँ मैले के महसुस गरेँ, मैले केही यो तपाईँको नगरपालिकामा सामान आपूर्ति गर्ने, स्टेसनरी के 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 आपूर्ति गर्नेहरूसँग सरसल्लाह गरेको छु विषयमा कि यहाँ सूचीकरण हुन्छन् तर सामान यहाँ खरिद हुँदैन क्या, अहिले त्यो भइरहेछ।
प्रतिपन्न छ लामो छ है मान्छेहरू।
नगर यहाँ वरिपरिका व्यवसायहरू यहाँ सूचीकरण हुन्छन्, व्यवसाय दर्ता नगरेका त सूचीकरण हुन पाउँदैनन्, सूचीकृत पनि हुन्छन्, अनि यहाँ चाहिएको सामान चाहिँ कहाँबाट आउँछ होइन। हाम्रो सार्वजनिक खरिद नियमावलीमै स्थानीय उद्योगिक व्यवसायलाई प्रोत्साहित गर्ने भन्ने व्यवस्था रहेछ, मैले भेटाएको छु। त्यो अन्तर्गत टेकेर नगरपालिकालाई चाहिने आवश्यकता पर्ने विषयहरू चाहिँ नगरपालिकामा दर्ता भएका व्यवसायहरूबाट प्रतिस्पर्धा गराएर खरिद गर्ने भन्ने व्यवस्था गरियो। त्यो नियमावलीमा संशोधन त्यो नियमावलीमा हाल्न सकियो भने त खाँदबारी नगरपालिकामा तपाईँकामा सूचीकृत भएकाले मात्रै प्रतिस्पर्धै गर्ने त हो, प्रतिस्पर्धा गरेर ल्याउन पाउँछ नि त। यहाँका लोकल व्यवसायहरू नै समेटिने नै हुन्, उनीहरूलाई नै प्रोत्साहित हुने हो भन्ने विषय हो एउटा। अर्को चाहिँ यो कृषिमा चाहिँ कृषि उपजको बजारको जिम्मा लिनुपर्छ भन्ने विषय हो मेरो। यो विषय अलि सजिलो विषय त होइन मेयर साहब, यो मलाई पनि थाहा छ, तर तपाईँले सुरु गर्नुपर्छ क्या। हिजो संसदमा एकजना के नामका मानियाले कृषि एम्बुलेन्स भन्दै थियो, त्यस्तै विषय हो कि किसानले उत्पादन गरेको विषय चाहिँ वस्तु चाहिँ उपज चाहिँ कृषि उपज चाहिँ बेच्न नपाएर लगेर फाल्नु नपरोस्, बिक्दैन भन्नु नपरोस् न। त्यसको जिम्मा नगरपालिकाले कसरी बजारीकरणको व्यवस्था गर्ने हो? आफूले खरिद गरेर धरान इटहरी विराटनगरतिर सप्लाई गरिदिने हो कि, अथवा त्यो च्यानल प्रयोग गरेर किसानबाट एकैचोटि धरान इटहरी विराटनगर पठाउन सक्ने च्यानल व्यवस्थापन गरिदिने हो कि, त्यसको जिम्मा चाहिँ नगरपालिकाले लिनुपर्छ। यो ठोस रूपले लिनुपर्छ। हामी गर्छौँ, गर्दैछौँ, अब पछि समेट्छौँ भनेर भने यसले कसरी गर्नुहुन्छ तपाईँले? यो लिखित एग्रिमेन्ट तपाईँले सार्वजनिक गर्नुपर्छ भन्ने विषय हो। अर्को सिएसपीको पैसा त अब मेयर साहबले भन्नुभयो, अस्ति हामी पनि आएको थियौँ, अब त्यो विषय अस्ति छलफल भएकै छ। अब प्रभावित वाडामै खर्च नगरिकन त्यो चाहिँ डेभलपरले पनि मान्दो रहन्छ, नत्र यो उम्किन खोजेकै थियो, तपाईँले उम्काउनु खोज्नु भएकै थियो, तर अन्तिममा म त्यही गर्छु भन्नुभएको छ, त्यसका लागि धन्यवाद छ। किनभने अब यसमा मैले धेरै ल्याङल्याङ गरिरहिनँ, किनभने यो ल्याङल्याङ पनि अलिक जायजै गर्नुपर्छ। मैले तपाईँको कुरालाई माने कि प्रभावित वाडामै प्रभावित क्षेत्रमै खर्च गर्ने व्यवस्था त कानुनमा पनि रहेछ, कानुनमा भएको विषय अब दायाँ बायाँ हुँदैन रहेछ। तर अस्ति तपाईँकै कुरा बाहिर आएकाले मैले यो विषय उठाएको हो। तपाईँले पनि हामीलाई स्वीकार्नुभयो कि मैले चाहेको त थिएँ, सकिनँ भन्नुभयो, त्यो भएर यो विषय अहिले क्लोजै भयो, यसलाई मैले माने। अर्को स्वास्थ्य बिमामा त यो प्रिमियम बिहोर्ने भन्ने विषय चाहिँ मैले किन ल्याएको हो भने तपाईँले यो आशा चपु के भन्छ त्यसको फुल फर्म चाहिँ मलाई थाहा छैन।
हजुर,
गुणा सर के हो त्यो आशा चपु भनेको? आशा चपु भन्ने एउटा शीर्षक हुँदो रहेछ तपाईँहरूले तोक्लाउने हो।
आर्थिक सहायता तथा चन्दा पुरस्कार।
आर्थिक सहायता तथा चन्दा पुरस्कार शीर्षकमा 12-14 लाख पैसा चाहिँ तपाईँहरूको खर्च भइरहेछ क्या। कस्ता मान्छे आउँछन् भने तराईतिर लगेर उपचार गर्नु पर्यो, उति हस्पिटलमा पैसा तिर्नु पर्यो, बिरामी भयो भनेर 4-5 दिन त्यहाँ आएर झोकाउँछन् र अनि मेयर साहबले 10,000 भन्दा बढी तोक्लाउनु पर्यो भने कार्यपालिका लानु पर्दो रहेछ। अनि मेयर साहबले तत्काल दिन सक्नु 10,000 रहेछ, 10,000 तोक्लाएर फर्किनुहुन्छ। 12-14 लाख पैसा त्यही खर्च भइरहेछ।
चाहिँ तिमी र म मात्रै सहमति सोफामा बसेरै खिचेको होला।
हो त्यस्ता मान्छेको 1 लाखसम्मको बिमै गरिदिउँ, तिमीहरूलाई दोहोरो सुविधा हुँदैन भनिदिउँ न।
राम्रो छ नि त।
आधी चाहिँ तैँले हाल, आधी म बिहोर्छु भन्दा त्यही 20-22 लाख 25 लाख पैसा त लाग्ने होला। 12-14 लाख तपाईँले आशा चौकीमा सकिरहनु भएको छ भन्ने विषय मैले उठाएको, यो तपाईँकै क्वालिटीको विषय उठाएको मैले, यो अरू विषय उठाएको होइन।
आउनु दाजु, आउनु दाजु, तपाईँलाई दाइले पार्छु।
तपाईँ आशा चौकीमा 12-14 लाख सकिरहनु भएको छ भने अर्को 10-12 लाख थप्दा त्यस्ता मान्छेको बिमा हुन्छ नि त भन्ने विषय हो यो मैले राखेको एउटा। अर्को अब यो ओएनएम सर्वे चाहिँ किन मैले विषय राखेको भने अब तपाईँले ठिकै कुरा गर्नुभयो, 175 जनामा झार्यौँ, 214 जना भन्नुभयो, अघिल्लोचोटि 214 जनाको ओएनएम रहेछ, अहिले 175मा झार्नु भएको छ। त्यो पनि सभाबाट पास हुनुपर्छ होला, सभाबाट पास नभइकन त हुँदैन होला। तर तपाईँहरूको सभामा पास हुने प्रक्रिया नै अपारदर्शी छ क्या मेयर साहब। अघिल्लोचोटिको बजेट पास भयो भन्ने कुरा कार्यपालिका सदस्यलाई थाहा छैन अहिलेसम्म, लु ग्यारेन्टी कुरा हो यो। कार्यपालिका सदस्यलाई बजेट पास भयो थाहा छैन, तर कार्य हाकिम के भन्नुहुन्छ नि, मसँग बजेट पास गरेको प्रमाण छ, मसँग भिडियो छ भन्नुहुन्छ। कार्यपालिका सदस्यहरूलाई बजेट पास भएकै थाहा छैन। यसरी कार्यपालिका चलिरहेपछि यो पनि तपाईँले लाभलुप पास गर्नुहुन्छ। त्यसो हुँदा यो छोडिदिनुहोस्, यो केही पनि गर्नु पर्दैन। अझै पनि केही करार दरबन्दी बिनाका करारका कर्मचारी छन् भन्ने सुनिएको छ। अब केही कुरा म आधार तपाईँलाई केही दिनमा पेस गरौँला, त्यस्ता कुरा त्यस्तो छन् भने तपाईँ हटाइदिनुहोस् र चुस्त दुरुस्त तरिकाले कर्मचारी समेत नगरपालिका चलाउने योजनामा लाग्नुहोस्। तपाईँकै भविष्य राम्रो हुन्छ, तपाईँलाई नै मान्छेले राम्रो बुझ्छन् भन्नका लागि यो विषय समेटेको हो। यो ओएनएम गर्ने विषय तत्काल तपाईँले स्थगित गर्नुपर्छ जो गर्दै हुनुहुन्छ। अर्को यो चाहिँ हाम्रो वेबसाइटमा छ भन्नुभयो, वेबसाइटमा मैले त राम्रोसँग भेटेको छैन। अब सामाजिक सञ्जाल फेसबुक छन् पनि छ खाँदा नगरपालिकाको सबैको पहुँचमा चाहिँ त्यो हुन्छ, तपाईँहरू वेबसाइटमा छ भन्नुहुन्छ। कार्यपालिकाको विषय त फेसबुकमै हालिदिनु हुन्छ होला नि त, के गोप्य? यो त सार्वजनिक सर गोप्य त हुँदैन नि त। कार्यपालिका मन्त्री परिषदको निर्णय के अरे पत्रकार बोलाएर सार्वजनिक हुन्छ भने तपाईँहरूको निर्णय त केही पनि गोप्य हुँदैन। यो यसरी कुरा गर्नुपर्छ र तपाईँले दिएको जस्तो गोलमोटोल जवाफले मलाई चित्त बुझेको छैन। तपाईँले गर्न सक्ने के यो शिक्षा सम्बन्धी विषयमा कसरी समेट्न सक्नुहुन्छ, कति अमाउन्ट पुर्याउन सक्नुहुन्छ होइन, यसको विषयमा अध्ययन गर्नुहुन्छ भने बरु कुन कुन टोलीले अध्ययन गर्ने, कसरी अध्ययन गर्न सकिन्छ, यसरी चाहिँ छलफल गऱ्यौँ। अब भइरहेछ हुँदैछ हामी गर्दैछौँ भन्ने भरले मात्रै चाहिँ आन्दोलन रोकिँदैन मेयर साहब।
ल धन्यवाद। अब म केही कुरा यसैमा राख्न चाहन्छु। पहिला शैक्षिक क्षेत्रमा जान चाहन्छु। शैक्षिक क्षेत्रमा राजमणिजीले राख्नु, विद्यालयको सञ्चालन खर्च बढा, जाँच नगरपालिकाले नै खर्च गर, बैठकमा बैठकमा आउँदाको भत्ता पनि तैँ व्यवस्था गर, प्रलाई दिइराखेको सरकारले दिएको पैसा पनि कम भयो तैँ बढाइदिए, होइन? उहाँले भन्नु स्कुल नगरपालिकाकै अन्डरमा छन्, हामीले सक्दाखेरि तपाईँको त्यो तपाईँले 70, अब यो दिनका लागि तपाईँको भाँडो ठिक छ कि छैन? आज पनि 10+2 खोलेको छ, 10+2 खोल्दा अनुदान पनि दिनुपर्ने, एउटा दरबन्दी पनि दिनुपर्ने, साइन्सको टिचर पाउँदैन त्यसका लागि पैसा हालिदिनु पर्ने, म्याथमेटिक्सको टिचर काहीँ छैन पैसा हालिदिनु पर्ने, यस्तो किसिमको टिचरहरूको पैसा यति धेरै छ।
तपाईँको यहाँ त 10 एउटै टिचरले 40-50 हजार खान्छ नि त, होइन? अब यस्ता टिचर कति छन् र हामीले कति पालेका छौँ? तपाईँले एक दिन शिक्षा शाखामा आएर, होइन, यो कति हो यो बजेट अहिले नगरपालिकाको शैक्षिक क्षेत्रमा गएको, पूर्वाधारको डेभलपमेन्टमा कति गयो, टिचरहरू पाल्दाखेरि कति गयो, त्यो सिसी के भन्छ,
सिएलसी, सामुदायिक अध्ययन केन्द्र, सामुदायिक अध्ययन केन्द्र।
सिएसडी हो, त्यहाँको टिचर छ नि,
परिचय।
त्यो टिचरको तपाईँको चाहिँ हामीले 50% चाहिँ तलब चाहिँ हामीले दिएका छौँ, होइन, 50% हामीले दिएका छौँ। अब त्यो पनि यत्रा स्कुलहरूमा कति होला, होइन? त्यो सबै खर्च अब यहाँ भन्नलाई के सजिलो छ। अझ मलाई त कस्तो, म पनि तपाईँको यस्तै हो कि तपाईँको चाहिँ अझ तपाईँको 22-25 सरहरू राखेर, होइन, सरहरूको मुद्दामा यस्तो हुनुपर्छ भन्यो भने खुब आनन्द आउँछ, सरहरूलाई पनि आनन्दै हुन्छ। तर नगरपालिकाको बजेट हेरेर मैले शैक्षिक क्षेत्रभित्र मात्रै पैसा हालिदिनु त मेरो अरू सेक्टर हुँदैन। त्यस कारणले गर्दाखेरि यो बजेटको अभावमा भएका कुराहरू हुन्। राजमणि सर, तपाईँले आएर यहाँको बजेट कति, अहिलेसम्म शैक्षिक क्षेत्रमा खर्च भएको कति, यो कुरा हेरेर गर्न पर्यो। किनभने शिक्षामा तपाईँले भने जस्तो लु लाखै दिउँ, होइन, यता पनि यो सिएसडीलाई पनि त्यो के फुल पैसै दिउँ, यहाँ इसिडी क्लासलाई पनि, अनि यहाँ यो समस्या भयो, यहाँ समस्या भयो, यहाँ समस्या भयो, ल शिक्षा क्षेत्रमा यति लगानी गरिदिउँ, खाजा खर्च पनि यो सरकारले दिएको 15 रुपियाँ कम भयो या 20 रुपियाँ कम भयो, यसलाई 10 रुपियाँ थपिदिउँ, 10 रुपियाँ थप्दाखेरि तपाईँको चाहिँ यो नगरपालिकाका विद्यार्थी सङ्ख्या राख्नुहोस्, त्यसलाई इन्टु 10 गर्नुहोस्, त्यसको काउन्ट पैसामा निकाल्नुहोस्, होइन, भन्न सबै कुरा सजिलो छ। यहाँ पूर्वाधार पनि हेर्नु पर्यो, सामाजिक क्षेत्र पनि हेर्नु पर्यो, तपाईँको शिक्षा पनि हेर्नु पर्यो, आर्थिक क्षेत्र पनि हेर्नु पर्यो, सबै क्षेत्र हामीले हेर्नुपर्छ। जस्तो तपाईँले भनिदिनु भयो, तपाईँको चाहिँ के भने यो पैसा आयो आएन के भन्यो, यो दीपक घिमिरे आफू कार्यकारी अधिकृत हुँदा चाहिँ गरेको यस्तो यस्तो भनेर भनिदिनु भयो, त्यो होइन। उहाँले मसँग प्रस्ताव ल्याउनु भयो, मैले 10 लाख रुपियाँ निकालेर 10 लाख रुपियाँको अहिले यो चलाउनुहोस् र यसलाई डिभाइडेसन गरेर अगाडि बढ्नुहोस् भनेर मैले लगाएको, होइन। अब तपाईँहरूले चाहिँ तपाईँको के हो भने मैले जति गरे पनि के भन्नुहुन्छ भनेदेखि अब कि उभकाले गरेको भनिदिनुहुन्छ कि तलकाले गरेको भनिदिनुहुन्छ, होइन। अब यो चाहिँ होइन दीपकले गरेको भनिदिनुहुन्छ, कहिलेकाहीँ अब गुणराज सरले गरेको, कहिले लवाङले गरेको, यो महेश थपलियाले कहाँ गरेको, यो हिम भट्टराईले गरेको हो र यो त हिम भट्टराईले पो गरेको त महेश थपलियाले कहाँ भनिदिनुहुन्छ। यो शिक्षा समितिको अध्यक्ष नि मै हो, मैले नै शिक्षा समितिमा जो नगरपालिकाका क्रिम मान्छे छन् तिनलाई राखेर शिक्षा समिति बनाएर अगाडि बढाएको छु। मैले तल माथि काहीँ केही कुरा गरेकै छैन। मैले शैक्षिक रूपमा तपाईँको यसको चाहिँ डेभलपमेन्टमै वर्कआउट गरेको। अब तपाईँले भनिदिनु भयो अब नगरपालिकाको जनसङ्ख्या 38-39 हजार होला, अहिले 36 हजार समथिङ पहिल्यै थियो, अब यो बढ्यो होला तपाईँको 38-39 हजार भइसक्यो। तपाईँले त मागपत्रमा के भनिदिनु भएको छ भने आधीलाई चाहिँ आधी जनसङ्ख्यालाई नै तपाईँको चाहिँ यो के अरे गरिदेऊ, के अरे स्वास्थ्य बिमा गरिदेऊ भनेर भन्नुभएको छ। मैले त्यो चाहिँ 19,000 मान्छेलाई स्वास्थ्य बिमा गर्न सक्ने कुरो भएन। अब यहाँभित्र तपाईँलाई अर्को समस्या पनि भन्छु, तपाईँको निरीह, गरिब, अपाङ्ग, दलित यी यस्ता खालका मान्छेहरूलाई चाहिँ तपाईँको स्वास्थ्य बिमा गरिदिउँ भन्न खोजेको। पहिला मुरारीजी हुँदाखेरि तपाईँको चाहिँ यो आइडेन्टिफाई गर्न पठाएको रहेछ, आउँदाखेरि म आइसकेपछि कार्ड आयो। कार्ड आउँदाखेरि त त्यो गाउँको सबभन्दा धनी मान्छे चाहिँ को छ त्यसको कार्ड आयो। कुरा बुझ्नु भएन? मेरो पालो तपाईँको 1 हेरे, 2 हेरे, 4 हेरे भएभरको कार्डलाई तपाईँको चाहिँ दराजमा राखेर चाबी अर्कातिर फ्याँकेर त्यो दराजै नखोल्ने गरी मैले लक गरिदिएँ, होइन, जसको अर्थै छैन। अब हामीले कृषिको राह दिँदा, अन्य राह दिँदा, अन्य राह दिँदा काम लागोस् भनेर बनाएको त रिपोर्ट त त्यस्तो आयो। भनेपछि परिस्थिति हाम्रो समाज पनि त्यो ढङ्गको छ।
त्यस कारणले यी सबै कुरालाई दृष्टिगत गरेर अब तपाईँले भनेको एउटा कुरा कहाँ करेक्ट छ भने यो आर्थिक सहायता दिने सवालमा यत्रो मान्छेलाई दिनुहुन्छ, तपाईँको त्यही पैसाले त्यो गरे भइहाल्यो भन्ने कुरा पनि छ। मान्छे किडनी फेल भयो, दुइटै किडनी फेल भयो, अनि तपाईँको किडनीको बिरामीलाई राज्यले दिने सेवा सुविधा छ, हामी सिफारिस गर्छौँ 1 लाख, अहिले 2 लाख त्यहाँ चाहिँ उसले ट्रिटमेन्टको सवालमा पाउँछ, यहाँबाट जाने पैसा छैन। हेर्नुहोस् है, अब